यहाँ उपस्थित हुनुभएका हाम्रो गाउँपालिका सरकार प्रमुख, उपप्रमुखज्यू लगायत सम्पूर्ण अतिथिहरू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रा चाहिँ के अरे सञ्चारकर्मी, युट्युबर सबै, यहाँ गाउँले दाजुभाइ सबैलाई एकमुष्टमा मैले नमस्कार, सेवा हौवा गर्न चाहेँ। छोटकरीमा भन्न चाहेँ मैले कि मुन्दुम ट्रेल हामीले जुन उद्देश्य, एउटा योजना सोचसहित स्थापित गरेका थियौँ, 7 वर्ष अगाडि एक्सप्लोर गरेका थियौँ, त्यसको चाहिँ एउटा अहिले त्यो हामीले जे कल्पना परिकल्पना गरेको थियौँ, त्यो चाहिँ यो कार्यक्रम चाहिँ त्यसको एउटा त्यसले परिपूरण गर्दै लगिरहेको र गर्दैछ भन्ने कुराको एउटा प्रमाण हो। र मुन्दुम ट्रेल हामीले आफैमा एउटा के हो भन्दाखेरि विशुद्ध रूपमा मैले भन्ने गरेको चाहिँ यो एउटा ट्रेकिङ ट्रेल, एउटा हिमाल हेर्ने, एउटा यहाँको चाहिँ तपाईँको जैव विविधता हेर्ने, एउटा यहाँको प्राकृतिक सौन्दर्य हेर्ने मात्रै होइन कि मुन्दुम ट्रेल भनेको चाहिँ हाम्रो आदिम पुर्खाहरूले हिँडेको त्यो गोरेटो बाटो चौमलुङ पछ्याउँदै, माकालुङ पछ्याउँदै, तपाईँको चाहिँ फक्तालुङ पछ्याउँदै हिँड्दाखेरिको त्यो आदिमकालको इतिहास, प्राग इतिहास, उहाँहरू गुफामा बस्नुभयो, कन्दमूल खानुभयो, उहाँले चाहिँ त्यस्ता खोला नाला तर्दै हिँड्नुभयो, त्यही इतिहास, त्यो प्राग इतिहासलाई फेरि पुनर्जीवित गर्ने, फेरि तपाईँको पुनर्स्थापित गर्ने एउटा अभियान चाहिँ मुन्दुम ट्रेल हो। मुन्दुम अझ ग्रेटर मुन्दुम ट्रेल हो। त्यसो भएको कारणले गर्दाखेरि आजको यो अभियान अन्तर्गतमा हाम्रो यहाँ जो आजको हाम्रो धर्म, हाम्रो गुरु हुनुहुन्छ, किराँत गुरु होइन, मुन्दुमविद, उहाँले चाहिँ जे व्याख्या गर्दै हुनुहुन्छ, हामीले जे टिपोट गर्दैछौँ, यसले चाहिँ हाम्रो मुन्दुम ट्रेलको साँच्चीकै इतिहास, प्राग इतिहास के रहेछ भन्ने कुराको चाहिँ व्याख्या चाहिँ उहाँको त्यो ऋषिहरूबाट पनि हामीले प्राप्त गर्दैछौँ। त्यसो हुँदाखेरि चाहिँ त्यसैलाई रेकर्डेड गर्नको लागि र हाम्रो पर्यटकहरूलाई चाहिँ यो मुन्दुम
परिकल्पना गर्नु नै सबैभन्दा ठुलो सम्पत्ति थियो। किन भन्दाखेरि टेम्के मयु गाउँपालिकाको मुन्दुम पदमार्गमा अधिकांश भूगोल पर्छ। त्यसो भएको हिसाबले हामीले अहिले टेम्के मयु गाउँपालिकालाई समृद्ध बनाउनको लागि टेम्के मयु गाउँपालिकाको नागरिकको जीवनस्तर उपासनाको लागि हामीले कृषि र पर्यटनलाई जोड दिइरहेका छौँ र हामीले यसलाई हाम्रो नारालाई अगाडि बढाए।